सिल्वर कारको बच्चा,
सिल्भर
सिल्भर कार विकेट
विकेटको
विकेटको
सिल्भर ब्याट र विकेट भन्ने हुन्छ नि।
लाटो लाटो हुँदो रहेछ यो त।
होइन, के रहेछ यार अनिल यार।
खै कति कति
मैले अनिललाई खतरा तार ल्याइदिन्छु, मैले हाल्ने भ्या होइन, खतरा तार ल्याइदिन्छु।
सोल्टी यो त खतरा त, यसले के हान्ने नि यो
यो तिर है गाइस, यो तिर माछा मार्ने तिर।
यो ठुल्ठुलो
अनि यसले यो हाम्रो हिरो दाइले के अब यो माछा के अरे म भैले के अरे भैले खेल्दा खेल्दा माछा पनि जाने जाने अनि अनिललाई भन भन भनेको मैले भने मान्दैन भनेर मैले मलाई भन्न लाग्यो।
मान्दैन नि त नि,
अनि यसलाई मैले भन्नु त मान्छ नि त, तैँले मान्दैनस् र जाने हो बिचरा।
मैले भने मान्दैनस्।
धार लाउने हो।
धार लाउनु धार त छ, त्यो पनि अलिअलि धार लाउने हो।
अँ यसलाई पनि के अरे खुकुरी जस्तो धार लाउनु पर्ने है।
यहीँ बनाएको रहेछ कि
हामी घरै बनाउँछ कि। हजुर।
तरकारी पनि दिनु न त।
खाना नपाउने चाहिँ किन सोध्नु पैसा भनेको?
एउटा गिलास ल्याउनु त गोविन्द, तपाईँ नखानु। ल ल ल ल के धेरै धेरै हालेन के।
म यो लाएर पछि हो त दाइलाई चाहिन रहेछ त यार।
18,000 हुन्छ है।
18,000 हुन्छ यो ओरिजिनल हो कि
यो पानीभित्र पसेपछि यसले क्लियर हो क्या नि,
अँ
डुप्लिकेट आउँछ कि के प्लास्टिक आउँछ कि।
अँ
अनिल ल तेरो यो कानमा हाल्ने समय हाले,
नाक बाहिर पार्नु पर्दो रहेछ।
ए नाकै थुन्दो रहेछ नि त होइन? फोकस लाइट
यो लाइटले भन्छ हामीले।
ए म पनि गएको के
पानीभित्र है।
होइन त भान्सालाई देखाएको,
त्यो नमारेको पो त
मलाई भनेको
भान्सालाई देखाएको नि यार।
यो एकचोटि यो
यो लाइट पनि लुकाउनु पर्छ अहिले, अनिलले समात्यो नि तिमीले।
पर्दैन भयो भयो आज टन्नै भएर आज गाउँमै।
लिँदैन नखाने बाबुले लिनुहुन्न
भयो
यस्तो गर्नु त, यो दुई चारवटा पापड सापड राखिदिनु। यो ल एउटा
रोटी पर्दैन,
कि तताइदिउँ म?
रोटी एउटा राखिदिएँ होइन पर्यो।
हेरी के हो भाउजू, हेरी हेरी
हाल्नु पऱ्यो, उता हाल्नु पुगेर पर्नु हाल्नु
यो त
बटु।
हिजो मैले बनाएको के।
हाम्रो मगरको मेन फेभरेट हो त्यो फेरि है।
तपाईँहरू मगर हो र?
हजुर,
अँ ल भयो,
ए म
हिजो बनायो क्या हामी, हाम्रो दुध त्यहाँ थिएन घरमा।
भाउजूको नन्दा के अरे दाइको दिदी भएन बुद्धि बिहान ngolo घर ठ्याक्कै अगाडि गएर।
है।
ओए आइज न।
यो होला पानी। ओहो भाउजू के अरे
हुन्छ हुन्छ पानी
यो नि दारू रहेछ
डी के अरे के भन्छ अरे पानीलाई? डी। अँ डी मलाई थाहा नि, डी भन्छ।
गुरुमा। ए मरस
दिदीलाई डै भन्छ फेरि।
दही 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 होइन दही हामीलाई सोध न, हामी नि मगर।
मेरो बुढीले फेरि जाने फेरि मगर भाषा धेरै।
हो र।
तनहुँतिरको गुरुङहरूले र मगरहरूले सबै भाषा बुझ्दो रहेछ क्या फेरि। गुरुङले मगर पनि मगरले गुरुङ पनि दुइटै बुझ्दो रहेछ क्या।
थोरै खान्छु म, धेरै त खान्न।
उयो त्यसको गिलास यहाँ कुन हो तिम्रो इच्छा हो? तिमीले इच्छा
गिलास त छ नि त यहाँ, नयाँ नयाँ गिलास छ त यहाँ।
मासु के पा मासु
खाएर कि यो।
शीतन त खतरा आँखा त तिहारको खुसीले
त्यो कसैले यो पापड त पुरी पुरी भइसकेको छ
खाएकै रक्सी।
आँखा पोलेर लास्टमा चिल भएर
अनि आज कहाँबाट कहाँ हान्ने?
हान्न त त्यहाँबाट त्यहीँ हान्ने हो नि बाहिर।
पारी गइदिने हो
कता पारी?
उता पारी।
ए त्यो त तर्साउँछ नि होइन,
यत्रो जाने भने कस्तो पनि तर्साउँछ।
जति जानु भयो भने तर्साइहाल्छ नि, तर्साउने ठाउँमा त कस्तो माछा लहरिन्छ क्या त, माछा लहरिदिन्छ सब।
इच्छा भाइ, इच्छा भाइ, यो तालको कुना नटेकेको कुरी जान्छ नि हामीले,
भ्याउनु त सब भ्यायो, भ्याउन त सब भ्याइदियो।
राउन्ड नटेकेको ठाउँमा छ।
पुरै।
एकचोटि होइन पाँचचोटिसम्म टेकियो।
फुल लाउने हानिदियो।
ऊ भाउजूलाई सोध्नु, माछा चाहिँ यहाँ ल्याएर पुरै यो भोलि चौरभरि यो बाँड्ने
अहिले त बाटोमा के को माछा
होइन। आउनु धेरै भन्ने आएको के अरे
लाइट यसरी बालेर हानिदिनु भयो, चाँडो डेन्जर भएको छ। पहिले तर्सिसक्यो नि त अहिले त। अब त
लाइट
हुन्छ मलाई त जुन भयो नि, तपाईँले हान्ने हो के अरे धेरै।
भर्खर आउनुभएको बाबु
यसरी उरुम लाएर बाँड्ने कि माछा बोक्ने मान्छे माछा बोक्नु जाऊँ भन्दाखेरि माछा बोक्नुपर्छ है तैँले भन्दाखेरि अर्कोचोटि नआउने ठाउँ हो यो हामीसित।
त्यस्तो गरुङ्गो भएर धेरै भएर
चामल खा त्यो थैलो 3 थैलो ल्याउनु हुन्छ अनि।
बाबा।
75 किलो।
त्यही हो क्या हामीले हाइएस्ट हानेको
हाइएस्ट बढी भयो नि, बुढी फालेको हो नि त्यो त।
ए अँ भुँडी फालेको।
त्यो हाम्रो बिहा छ नि मेरो घरको मिना घरको अगाडिको ज्वाइँ,
अँ बुढी फालेको भनेको त लगभग
अँ अँ
त्यो ज्वाइँ आउने बेलामा यी 24-24 किलो परेको एकजनाको भागमा यही भाग लाग्यो।
बाबा।
बिहान 8 बजेबाट ज्वाइँ र ससुराले माछा बनाएको रे, बेलुकाको 9 बजेको रे।
त्यो दाइलाई देखेको होइन 18-19 किलो 20 किलो।
5 बजे दिएको थिएँ।
मलाई त फेरि हिमाल नदेखिन्जेलसम्म मलाई चित्तै बुझ्दैन।
हिमाल त देख्छ झन्,
अलिक खाल्टोमा छ
हाल त हो क्या।
यताबाट देख्छ, यताको हिमालहरू देख्छ।
देखिन्छ र?
7जना केटी 4जना केटाले ऊ त्यो भरिभरि राखिदियो भने दाइको फ्रिजमा माछा हो त्यो बाल्टीभरि सर्रै खाएर गएको।
देख्छ,
खाएर
ऊ त्यो बाल्टीभरि त्यो माछा
भ्याइदिएको सब
कस्तो फ्राई गरेको?
फ्राई गर्ने, कोही स्टिम गर्ने, कोही रोस्ट गर्ने, के गर्ने गरेर
फ्राई स्टिम
बाबा।
के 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 हो
त्यो भन्छु बाल्टीभरि
कति खाएको तिनीहरूले माछा मै छप परेको आमा त्यही थियो।
भाउजूको फ्रिजमा हालेर राखेको मैले
यहाँ राखेको पहिलो दिन मारेर यहाँ राख्यो, म पछिल्लो दिनमा फेरि नाच्ने गाउने यहीँ खाने मेरो मारेर हेर रातो भन्थ्यो।
तेस्रो दिनमा खाएको।
अझ हेरेको त यहाँ डर लाग्यो
च्वाङ चाहिँ
कि बहिनीहरू कि बाट सुरु गरौँ भन्न खोजेको मैले, तर त्यो अस्तिको जस्तो भयो भने फेरि झ्याउ हुन्छ क्या। ए डुबे हेऱ्यो पहिल्यै धमिलो भएको हुन्छ अगाडि सबै।
पारी पारी
आज धमिलो त छैन ठुलो
होइन यता अस्ति नै भएको नि त नि,
त्यो त तर्साउँदिएको छलेको हो कि।
हो त्यो भनेको त नि मैले त्यो छल्ने हो, त्यस्तो छल्ने भयो भने झ्याउँछ क्या।
हल्दैन आज म छु। हुन्छ फेरि फेरि एउटा कुरा
छल्दैन आज चाहिँ।
ए ल
भन्छु, यो अनिल र साजन जस्तो नडराउने कोही पनि होइन। फेरि हिरो दाइ चाहिँ फेरि के गर्छ अरे?
ए डराउँछ दाइ त, खोलामा त डराउँछ।
बरु म डराउँछु, म डराउँछु ल अन्त।
पहिला पहिला डराउँथ्यो क्या हामीसँग जाँदा, तपाईँ त सुत्ने हो जहाँ पनि।
मलाई पनि थाहा नि त, म त म लाटो घाँस सुत्दो रहेछ है, घाट घाट जाँदा मान्छे जलाउँछ नि
ल यस्तो हुँदो रहेछ क्या, तर्साउने कुरा आयो यहाँ कुरामा कुरा आउँदाखेरि होइन, ठ्याक्कै हामी वनमा काली झर्न जान्छ नि, बुटो हल्लाइदिन्छ उडाइदिन्छ नि त,
मलाई फेरि त्यो चाहिँ मान्छु।
ठ्याक्कै पानीमा त्यो चाल गर्दो रहेछ, धमिलाइदिने अगाडि मान्छे पौडी खेल्ने जस्तो पानी धमिलाइदिने, माछा धमिलाएर हिँड्ने जस्तो गर्ने।
म फेरि एउटा कुरो के पत्याउनु त्यो त्यस्तो त भयो।
यस्तो हुन्छ रहेछ नि त। अलिअलि चाहिँ छलपाट भइहाल्छ, तर वन शिकार भनेको चाहिँ दुःख पाउँछ कहिले त्यति फरेर राम्रो। जल शिकार भनेको एउटा एउटा फिक्स हुन्छ कि माछा धेरै थोरै हुन्छ कि।
ए गोलो तपाईँलाई जल शिकार पनि हो कि ल भन्दा 1 घन्टाको बाटो निस्किँदा एउटा थोपो नआउने सिक्यो भनेपछि अनि
वन शिकार त हिरो दाइसँग गएँ म, आफूको डाँडो सरलगै डाँड के अरे डुले त्यो बेला नपरेको यार।
होइन गोलो सही हो, जलसँग जल शिकार फिक्स भन्छ नि, भित्तो भेट्दैन त, पुरै अगाडि भगाइदिन्छ। दाइले सोध्नु अहिले भन्छ
डुब्यो हेऱ्यो हुन्न, डुब्यो हेऱ्यो न, को मान्छेले पुरै आएर तिर हाने जस्तो हुने क्या माछा आएर लहरिदिएको।
धमिलाइदिन्छ क्या, मान्छे हिँडेर भगाइदिए जस्तो ठुलो माछाले आएर हिँडे जस्तो गरिदिन्छ।
ठुलो माछा हान्त फेरि बस्दैन माछा, फेरि
होइन त्यो ठुलो माछाले भएको होइन,
ठुलो मान्छेले खाइदिइहाल्छ नि सानो त।
भएको होइन कि।
यहाँ कम त ठुल्ठुलो छ लोकल सरहरू।
जस्तोलाई जरा भन्छ खानु पऱ्यो नि।
यो माथि एउटा भाइको नाम के अरे दाइ, के अरे जिम गर्छ नि पावर जिममा, के अरे सञ्जय।
ए सन्जय सन्जय
अँ यो माथि छ है यसको, म बल्ल याद भयो कि सञ्जय मगर हो नि त ऊ पनि।
सिमटी रहेछ,
तपाईँको दाइको छोरा हो?
दुलो परेको झोला रहेछ।
सञ्जयलाई चिन्छु, उसले पनि चिन्छ मलाई राम्रोसँग।
त्यो पानी नै हाल्नु न, काम लाग्छ।
यसको ढेँडा मजाले पाउँछ। ओ दाइ
यो पुरा गर्दा पुडी हो त दाइ, पुडी हो त तल्लो पुडी।
मेरो त्यति बिहा
भाइजीहरूको एउटा इन्डिया लाउने छ है, हिँड्न सक्दैन राति, बुङ्गुर काट्यो भने आउँछ बरु।
बुङ्गुर चाहिँ काट्दाखेरि बोलाउनु पर्ला।
बुझ्नुभयो नि दाइ, बुङ्गुर काट्यो भने ल त्यो दाइ र मलाई बोलाउनुहोस्, म आइहाल्छु।
नमस्ते सम्पूर्णमा, हजुरहरूलाई फेरि एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी यहाँ माछा मार्न आएको छौँ है, तर ठाउँ चाहिँ म यो भिडियोमा चाहिँ एक्सप्लोर गर्न सक्दिनँ है। तर जस यो चाहिँ अब होइन तालकै हो।
होइन बोतल खै, बोतल बोतल बोतल।
बरु उनीहरू सहिलो हुन्छ, झर्दा गाह्रो हुन्छ।
गयो के हो त्यो लड्ला यहाँ
यो सामान दियो।
मोबाइल सबैले भालै यो बाटोमा चाहिँ
हुन्छ। कतिखेर उठ्यो त्यहाँ आज भन्छ
त्यहाँ त कति उठ्यो गएछ?
होइन कि कतिखेर उठेको भनेको
ए ठ्याक्कै 5 बजे।
हजुर कि यता जग्गा किनेर एउटा कुरा खायो क्या आफूले त्यस्तै रिस राख्यो।
के घाँटी नसक्ने जग्गा यो त, म गाह्रो पनि किन्नै सक्दैन हामी त्यहाँ। एउटा त्यहाँ बेच्दा पनि बेच्दैन यहाँको मान्छेहरूले, जग्गा नै बेच्दैन क्या यहाँको त।
आफूले पैसा भयो तर यो पछि पछिलाई यो है भन्छ।
त्यो त स्योर हो।
कहाँ गयो त्यो हिरोहरू फेरि?
माथि आउने होला।
पानी भऱ्यो,
त्यो तालमै आयो।
पानीको बोतल त छैन, यसो हेर्नु त। पानी त बेहोर भइरहेको त। मैले त हेरिरहेको थिएँ, यो बोतल यसलाई काट्नुपर्छ। हिरो दाइले देखायो होला नि त फेरि।
चक्कुले थाहा पाउन
हेर्दै
हिरो आएन। पानी त यहीँ रहेछ, म त तालको देखेको त यार। पानी यहीँ रहेछ त यार।
तर पानी चाहिँ नघटेकै रहेछ।
तिमी लाइटर ल्यायो मेरो
दिएको अघि अनिलले लिएछ क्या।
अनि ल फेरि लाइटर खान्छु लाइसेन्स होला है।
बस्छ नि डुङ्गा त, जुन पानी पनि यसरी राख्यो भने त लिक हुन्छ क्या दाइ।
आकाशे पानी हो कि यो? आकाशे पानी हो कि त्यो उतै लाइट उतै छोड्यो, उहीँ छोडिदियो।
त्यो तपाईँसँग लाइटर छ त है? त्यो लाइटर माथि भालिदियो, उतै छोडिरहेको।
ए रथ रथ
ओहो त्यो खानु पाइँदैन नि त अहिले।
बचाउनु त्यो मन्दिरभन्दा उताको कुनाडा हान्ने
बचाउन
होइन सिधै मन्दिरमा जाने, उता नानी यता यता हान्ने आउने हुन्छ।
हुन्छ।
मैले भनेको यहाँबाट हान्दै जाऊँ, ढाँसामा हानिन्छ नि फर्किनु भनेको त्यो मोटरले शिवजीको मन्दिरमा जाने, मन्दिरबाट यसरी हान्ने आउने भन्छ।
चक्कु दिनु न, चक्कु कैँची के कैँची
यहाँ पानी यो बोतल काट्नु पऱ्यो कि,
भाँडा चाहियो, भाँडा पानी फाल्ने भाँडा गएको कि
बोतल काट्नु पऱ्यो कि।
यो यसमा यसमा
यसो
लागि अलिकति ल्यायो
त्यो उसो यता काली पनि हुन्छ हौ।
फेरि यो रिसोर्ट हो नि।
खोइ त भेटेन सोल्टी त, फेरि भेट्यो।
पानी थुप्रो छ दाइ, हाम्रो ढुङ्गा फालिदिएर यार। छ म जान्छु त्यहाँ पानी फाल्नु। दाइ अर्को बोतल छ होला त त्यहाँ यार।
छैन
मैले त्यो त यहाँ भेटेको
म त तल खानु पानी यहीँ रहेछ यार।
के अरे यार, बनिहाल्छ।
त्यो उता रसी समातेर पुना खाएर
झन् बढ्यो त ताल त,
यहाँ रहेछ कि? ए यता
बोटमा चाहिँ पानी भरेको रहेछ, त्यही भएर फाल्ने काम भइरहेको छ।
नाइट हन्टिङ भनेको आज
नाइट हन्टिङ,
नाइटमा नि फिस हन्टिङ।
नाइटमा फिस हन्टिङ। हामीले तालको नाम त अब यसरी खुलाउनु मिल्दैन होला नि,
रिभिल नगरौँ,
कहाँ हो भनेर चाहिँ होइन।
no need to reveal lake name है।
अहिले चाहिँ हामी इन्डियाको समुद्रमा छौँ, त्यही भन्नु पऱ्यो नि, बिहारमा।
हिजो पानी पऱ्यो, त्यो पानी होला।
अब यो पानीसँगै अब
घट्यो घट्यो धेरै घट्यो।
गयो भने फेरि अलिकति रिस्की हुन्छ, त्यही भएर चाहिँ गह्रौँ हुन्छ बोट चाहिँ।
ए आएको
त्यही भएर हामीले यहाँ चाहिँ पानी फाल्ने काम गरिरहेका छौँ।
के पौडी खेल्न सक्ने सबै छ, पौडी खेल्न नजानेलाई माथि राखौँला नि त, के भएर
माथि गणेश बोटमा पानी त चिजै छैन यार।
हो र? त्यो गर्मी भयो
तालको पानी तातो छ गाइस,
अर्को बोतल चाहिने छैन।
खुलाउनु त्यसलाई
पाइयो बोतल खोल्यो भने
ओहोर त ठिक रहेछ,
त ठिक पायो।
खानु खाइ खाइ त खाइ भयो।
होइन खायो भने पनि यो चाहिन्छ क्या।
आज चाहिँ साथीहरू हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ 20 किलो क्रस मार्ने लक्ष्य छ। हेरौँ अब भाग्यले साथ दियो भने त्योभन्दा बेसी पनि मर्छ होला होइन।
20 किलो दाइ हाँस्दाखेरि आउँछ।
हो र? ल हेर्नु साथी गाइस, मामाहरूले भन्नुभयो यो त नर्मल हो अरे यो 20 किलो त, भनेपछि 20 दुना 40, 40को एस्टिमेट गरौँ है।
किलो मरिन हो क्या हाम्रो किलो मरिन हो।
20 किलो मऱ्यो त इनाफ हामीलाई त हुन त।
चिप्लो
ल साथीहरू अब पानीमा इन्ट्री गर्ने बेला आयो है।
चिप्लो चिप्लो चिप्लो, बी केयरफुल बी केयरफुल, चिप्लो छ तल, चिप्लो हल्का।
पानीमा भन्नाले बोर्डमा अलिकति रिस्की नै छ,
ए पच्यो आइज आइज त।
बिस्तारै बोर्डमा इन्ट्री गऱ्यो है त। ल
हो त्यहाँ पच्यो र उतापट्टि भन्छ, उतापट्टि उता दाइको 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 हो त्यो हो त्यो
यसरी बसौँ,
तपाईँ अलिक नजानु नि त अनि
होइन होइन त हामी तिमी उता बस न, अगाडि बस न, अघिल्लोमा।
यहाँ
अघिल्लोमा पच्यो पच्यो आइज आइज
यसले एकचोटि ठोक्नु पायो भने त्यसलाई यसले अल्झाउँछ
तालमा
के हान्ने त गाँठेले
पर्नु पर्नु के ठोक्नु त्यसलाई? हो त्यसले ठोक्नु
यसले हुन्न त्यो ढुङ्गा पायो भने चाहिँ ऊ त ढुङ्गा ऊ
आइज पच्यो आइज त। उता उता
एउटा ढुङ्गा दिन्थ्यो, एउटा ढुङ्गा दिन्थ्यो, हो त ढुङ्गा दिन्थ्यो।
त ढुङ्गा
यो समात्नु
होइन
त्यही त।
ल पच्यो उता बस्छ, उता उता यहाँ दाइको ठाउँमा, उयो भान्साको ठाउँमा क्या
म यहाँ
यहाँ बस्ने रे, यहाँ
बस्नु बस् ठ्याक्क। अनि
बिस्तारै आउनु है। ओहो
हो त्यो तेरो पेट बस्यो
गाह्रो हुन्छ गाँठो। के हो पानी त, ओहो
ओहो प प प प
पानी त छिर्यो नि त,
पानी त यतापट्टिबाट भरिँदो रहेछ क्या। पखौँ
उता अलिक धकाउनु पर्यो त भित्र
होइन होइन डुबाउँछु भएर हो यो
कोल्टो माथिबाट भरेको तलबाट होइन।
ल ल हो त बस्छ अब, हो त बस है।
झोलाहरू
लत्तै सुस्त भिज्यो त सिधै यार।
हो त भान्सा कोठाबाट फाल्नु त सजिलो हुन्छ उता उता दाइले उता दाइले
पानी यता आयो, पानी यता
यता ल्याउ त
त्यो ढुङ्गा पाल छ।
म यहाँ बस्छु,
अन्त तिमी त्यहाँ बस क्या, त्यहाँ बस।
यहाँ बस्यो भने ठिक्क हुन्छ क्या, वेट मिल्छ क्या, ब्यालेन्स।
हो त्यहाँ बस्छ त
अझ त फेरि के खाना
होइन, उतापट्टि होइन यतापट्टि बस्नु पऱ्यो।
यहाँ लोड भयो भने फेरि यो कोल्टो भएर फेरि यहाँबाट पानी आउँदो रहेछ क्या।
यहाँनिर लिएको किन नै
यहाँबाट यहाँ आइज।
यसलाई पनि त्यहीभित्र हालिदिनु पऱ्यो भने। ल आजको मेन हन्टर
होइन मलाई तपाईँ यतापट्टि
अलि उता
है,
साइडमा बस्नु, यतापट्टि साइडमा तपाईँ।
अलि उता
यता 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 यता
we are in the lake,
हो र अलिक त्यहाँ बस्नु त।
we don't want to reveal the lake name है है, किन भन्दाखेरि अब त्यो प्राइभेसी नै मेन्टेन गर्नुपर्छ।
हो त्यही हो।
यहाँ भान्सा दाइ अर्को बोतल खोइ भयो खोलिदिनु।
फिस हन्टर मेन चाहिँ you are the main hunter, अनि we are the supporter, अनि another one is here.
होइन खोली भ्यायो, खोली भ्यायो।
त्यहाँ अहिले टुडो गान जानुपर्छ कि म जाने अब टुडो म जाने कि।
हामी चाहिँ गन्तव्यतिर लाग्यो है साथीहरू।
चोर त मलाई के थाहा
पुरै अन्धकार छ। हामी चाहिँ अब छेउछेउबाटै हामी अब फिस हन्टिङतिर होइन आफ्नो गन्तव्यतिर लागेका छौँ।
त्यता जान्छु। दाइ रोक्नु रोक्नु दाइ, तपाईँ डुब्दै डुब्दैन झन्। तपाईँले कहनु भयो।
तपाईँलाई त्यो छोडिदियो भने यहाँ पसेछ नि तपाईँ डुब्दै।
होइन मोबाइल छ नि त।
एउटा माछा परिसकेको अवस्था छ।
होइन बोरा सर नथापा, म त्यत्तिकै फालिदिन्छु, भरे टिपाउँला। छोडिदियो, त्यत्तिकै भयो फालिदिन्छु म। बोरा सर नथापा, तिमीहरू अलिक झरप जस्तो लाग्यो मलाई, नथापाकै छोडिदियो, त्यत्तिकै फालिदिन्छु म भएमा, यत्तिकै भयो फालिदिन्छु, भरे टिपाउँला।
त्यो नि भयो, बाम माछा परेछ फर्स्ट बोनी। हाम्रो हन्टरहरू चाहिँ पानीभित्र डाइभिङ हानिसकेको अवस्था छ। हेर्नुहोस्, काम चाहिँ एकदमै रिस्की छ तर एडभेन्चरस पनि छ है। एकजना यता छ भने अर्को एकजना यतापट्टि छ।
पानी धमिलो रहेछ क्या।
पानी धमिलो रहेछ त।
पानी धमिलो रहेछ।
अब त रातो हुन्छ ताल पनि
माछा देख्न मात्र पऱ्यो कि है।
देख्नु पर्यो।
हो यहीँ उछिटेर आयो त बाम त।
को त्यस्तो बाइक चलाउने
पानी पानी पस्याइ यत्रो यत्रो पर्ने आफै
पैसा छोडिने केही गर्नु। त्यो बन्दको बेलामा परेर गाडी नपाएर अनि यो उससम्म सौर्य मास्टरसम्म हिँडेर आयो होइन, त्यहाँबाट झरेर उता
हेर्नु त अरू दाइ, हेर्नु त अरू माछा।
तल तल
छ त
यो दुइटा त भइसक्यो कि अरू हेर्नु न।
यहाँ छ कि यति। अनि त्यहाँबाट स्याम्पू झऱ्यौँ दाइ, त्यहाँबाट ठ्याक्कै एउटा डुङ्गावालालाई लिएर अनि बेगस्ता लाग्यो भने 1 घन्टा बढी लाग्दो रहेछ यार, 1 घन्टा बढी लाग्छ डुङ्गामा।
लाग्छ त, लाग्छ नि।
लाग्छ त्यो।
अनि बेगस्ताबाट फेरि यो कुलकुलै के
पौडी खेल्दा चौकी त टाढा त पौडी खेल्न नि।
हिँड्दै हिँड्दै हिँडेको त्यो उसमा अड्क्यो, त्यो टाउको मुन्टो गएर अड्केको थिएँ, यता गएर घुमाउँदै घुम्दैन, डुङ्गा फनफन्दै घुम्दा त्यो टाउको घरि निस्किन्न, घरि यता त घरि उता हुन्छ। त्यो माथि त्यो धेरै बेरपछि त हावाहुरी आउनु थाल्यो,
हाउरे आयो भने त डर हो फेरि।
त्यहाँबाट त चेचर चेचर गरेर लाग्छ त यार।
मान्छे बढेर रहेछ तालमा। आएको बिना ताल एक मान्छे गएर रहेछ, बढेर रहेछ
हो त बढ्यो नि।
एक मान्छे गएर
ताल बढ्ने बेला हो कि के थिएन के हो त, बर्खा पो हो त बढी
होइन।
यो फेरि पोले माछा के हो?
बाम हो, बाम हो कि।
ल निकालिदिन्छु त।
ए छोडिदिइ, हात नछमा पुग्छ।
ठुलो रहेछ।
यो त केही होइन कि बाम त। यसको हजुरबाउ निस्किन्छ। अहिले भएर मैले भेटेँ यार, क्या हुन लाग्यो दाइ, अगाडि काट्छ है, म धकाल्थेँ है, हल्का हल्का अगाडि
ल
त्यो सिनेट बोल्छ अरू केही गर्दैन।
फेरि हेर्दै हेर्दै जाने हो। ए ल ल ल,
बाम हान्ने क्या।
ड्रेसिङ लगभग लगभग अब तिनवटा त भइयो है, यो तिनवटाको लगभग 90% त भइयो। अलिक पैँची नलाग्ने भएछ कि।
त्यो कटुस टिप्नी खाल्ने अलिअलि तरुनीहरू छ है।
हजुर
कटुस टिप्ने तरुनीहरू
चाहियो।
अँ लिएर आउनु न। कटुस टिप्नु कति इच्छा छ यार,
ओहो
कति इच्छा कति थियो। अलिक कटुस धेरै फलेछ कि
अघि अघि हाल्ने ओहो चिलाउने होइन होइन काफल हो यार,
काफल
काफलको
हो फलहरू पनि भेटियो होला। भनेपछि यहाँ छ मेरो हात तर
मृग त कच्ची कति होला। ए कच्ची मृग त त्यो हाम्रो घरको वरिपरि त दिनको 5-6 6वटा त्यहाँबाट त्यहाँ त 70 पारिदिउँ भन्छु, 70 पारिदिन्छु भनेर त्यो यहाँ त मार्नु दिन्न कि।
पहाड त पनि
मारिहाल्छ नि।
उसले यो होटल एसोसिएसनले यहाँ कारवाही गर्छ कि भनिदिइहाल्छ, जोसुकै होस् मतलब अब।
हजुर हजुर।
पार्टी न्यानै छ होला है, पार्टी न्यानै छ है।
अलि तल तल मात्रै चिसो छ, त्यो त मतलब छैन।
है चिसो चाहिँ छैन रहेछ त नि।
अनि के छैन
फेरि त्यति
यो मरेको माछा जति फेरि तासमा हालेर फन फन बनेर आएको पार्टी मरिरहेछ क्या अरू त तास हेर्दैछ तल।
अँ मध्यतिर पनि खेल्छ कौडा,
हजुर
कौडा खेल्छ मध्यतिर।
खोइ पनि
खेल्ने पहिले पहिले त खेल्थ्यो कि आज मैले थाहा पाएन। कौडाहरू तिर्मा खेल्थ्यो,
कौडा त यहाँ खेल्छ यो एरियामा त आम्मामा यस्तो खेल्छ यार।
चिसो केटाहरू आउँछ प्रायः,
अँ सिस्क यो तालचोक भुँडी बजार पोखरा सबैतिर पाउँछ।
यहाँ केटाहरू जुवा बढी खेल्छ नि,
चिसोले बढी खेल्छ क्या।
अर्को चौतिर पनि खेल्छ।
भूमण्डल आउँछ अन्न
त्यो त खेल्दैन,
कान्छा आउँछ अन्न त नि यहाँ सिसाको के गरेर खाँदै ल्याएको अहिले
आउँछ किन के गर्नु त मलाई साला कुत्ता हो, म त मनै पर्दैन त।
त्यो मासलले क्यासिनो कम त पैसा हाल्यो।
त्यो त उपलब्ध थियो त कति भयो त।
कान्छ। अनि कुन चाहिँ
गुरुङ कान्छा बाउहरू सब ब्रिटिस लाउने हो एक दाइहरू।
झोले आउँछ? झोले त अलि ऱ्याप हुने क्या।
त्यसले त एकछिन जग्गा प्लोटिङ गरेर निकै पैसा कमाएको छ के।
मलाई अर्को छ।
आउने बित्तिकै नै विदेशबाट आउने बित्तिकै ओए माछा मान्छे आइज भन्छ, कहिले तुत्तु लिएर आउँछ, कहिले झडे लिएर आउँछ। अहिले आज मलाई
होइन ठाडो खोलोमा त निस्किन सकिन्छ, तालमा त सकिँदैन क्या।
त्यत्रो त्यो लाइफ ज्याकेट लगाइदियो के हो त?
यसले त तपाईँलाई यति बाहेक त्यति हो, अरू डुबाउँदै डुबाउँदैन, उचालिदिन्छ माथि माथि बुक बुक।
आउँदैन।
अनि होटलबाट फोहोर लिएर आउने, अगाडि दुई डब्बु पछाडि दुई डब्बु
ओके गाइज, फाइनल्ली हामी चाहिँ फिस हन्टिङबाट चाहिँ फर्क्यौँ।
रसी खानु भएको छ, मासु पनि पाएको छ, मासु गरेर
आज चाहिँ माछा अलिकति खासै के अरे नलागेको अवस्था छ है।
गाईले बिक्यो
खास त हामीले अब
माछा नि 8 बजी रहेछ कि।
20 किलो क्रस मर्छ कि भन्ने सोचिरहेको थियो, तर अब ताल अब पानी चाहिँ अलिकति होइन बेसी बढेको हुनाले चाहिँ अलिकति माछा मार्नमा चाहिँ कठिन भएको थियो।
फर्किने बेला गाडी त्यो चाहिँ साथै मजाले यसो सानो सानो
त्यो भएर अब मारेकै नै यति हो है।
आउनु
लगभग 2.5 किलो 3 किलो जति छ होला।
त्यो पिठो चाहिँ अलिअलि पानी उठाऊ
हेर्नुहोस् यहाँ चाहिँ प्रायः जस्तो चाहिँ तेलपिया माछा छ।
पनि पाइरहेको छ।
अहिले चाहिँ यहाँ भाग लाउने काम भइरहेको छ।
भिखारी भिखारी बुकमा बुढाहरू फोहोरै फोहोर चाहिँ सबै बनाउनु जान्छ, यत्रो यत्रो मुठाउनु त्यो
माछा मार्न चाहिँ अब यस्तो यो सानोतिनो कुरो होइन साथीहरू, निकै नै गाह्रो हुन्छ।
क्यास पैसा नोकिया छ, नोकिया पैसा नडराउनु, पैसा पनि खर्च गरेर नडराउनु, किनभने त्यसो
अब यसलाई चाहिँ हामी घर लान्छौँ र घरै खान्छौँ।
भने मान्दै मान्दैन
आजको भिडियो हेरेर चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो? भिडियो अलिकति होइन रातिको बेला लिएको हुनाले चाहिँ अलिकति सायद अब अँध्यारै आएको छ है। अब यस्तै हो, अब रातिको बेला फिस हन्टिङ गरेपछि यस्तै हुन्छ होइन, तर एकदम फुल अफ एडभेन्चर भयो होइन। हजुरलाई चाहिँ यो भिडियो चाहिँ मन परेको खण्डमा चाहिँ प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् है। च्यानलमा चाहिँ नयाँ भएको छ भने। Okay, bye bye, take care.